नमस्ते सबैजनामा। देशभरि के भइरहेछ हजुर सबैलाई थाहा छ है। अहिले यो सोचेको थिएन हिजोको जेनजीको र्यालीमा त्यस्तो घटना घट्छ भनेर। हाम्रो भाइ बहिनीहरूले ज्यान गुमाए होइन। अनि म हिजै जान्छु भनेको थिएँ, हाम्रो दमौलीमा पनि र्याली रहेको छ, हिजै जान्छु भनेको थिएँ। तर त्यहाँ म चाहिँ यता अहिले लमजुङ छु कि, लमजुङ छु। अनि प्लस मेरो आफ्नै यहाँ छुट्टी उ छ। अनि म अनि हल्का खुट्टा पनि घाइते घाइते जस्तै छ क्या, त्यस्तो दौडिन सक्दिनँ, दौडिन हिँड्न त्यति राम्रोसँग मिलेको छैन। तर म जान्छु होइन, हिजै जानुपर्ने, हिजो गएको पनि थिएँ, नगएको होइन, तर 1:30 बजी पुग्यो। अनि 1:30 बजी पुग्दाखेरि चाहिँ लगभग भइसकेको थियो। अनि आज दोस्रो दिनमा चाहिँ म जाँदैछु साथीहरू, दमौलीमा आउँदैछु म पनि गाइस है। देशको लागि केही गर्नुपर्छ, हामी युवा तात्तिनुपर्छ। पानी, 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 पानी लौ, पानी। गाइस होइन, तल ऊ हुँदै थियो कि है, आन्दोलन हुँदै थियो। अनि एक्कासी असुरक्षित ग्यास हानिदियो क्या झ्याप्पै। यो कुरामा के भन्नुहुन्छ दाइ हजुर?
हजुर?
यो कुरामा के भन्नुहुन्छ?
यो कुरामा?
हजुर।
अब मैले त के भन्छ र भाइ, अब जनतालाई चाहिँ धोका दिएकै हो।
हजुर।
अब यसको चाहिँ अन्त्य हुनैपर्छ।
हजुर। त्यत्रो हिजो जे खास सोचेको पनि थिएन कि गाइस होइन, यस्तो हुन्छ भनेर। खास शान्तिपूर्वक गरेको थियो नि त, शान्तिपूर्वक गरिरहेको थियो हिजो। तर एक्कासी हाम्रो अब भाइ बहिनीहरू मऱ्यो नि त।
त्यही त।
निस्क्यो, निस्क्यो, केटाहरू निस्क्यो। गाइस, अहिले ठाउँमा गाइस होइन, अहिले चाहिँ म घरमा आएँ है। अनि त्यहाँबाट अनि फेरि उता लगभग 4:30 बजीतिर म चाहिँ उता फेरि लमजुङ पुगेको थिएँ कि। त्यहाँबाट अनि गएर अनि फेरि यताउता स्याहारेर त्यहाँ फेरि भाइ एक्लै थियो नि त, म वहाँदेखि एक्लै आएको थिएँ है। अनि त्यहाँ भाइ थियो, भाइलाई फेरि बाहिर त्यहाँ बन्द सन्द गरेर फेरि बाहिर नि लिएर आएँ, भाइलाई घरमा छोडेँ। भाइले मलाई छोड्न आयो गाइस। अनि फेरि भाइ फेरि यहीँ माथि हो, मेरो मामाको छोरा। अनि त्यहाँ गयो। अनि आज जे भयो है, अब के भयो के भयो होइन, अब राम्रोकै लागि हो है, आशा गर्छु है अब राम्रो होस् है। कतिले ज्यान गुमाए गाइज होइन, जति पनि भाइ बहिनी ज्यान गुमाउने हुने होइन, रेस्ट इन पिस गाइज होइन, रेस्ट इन पिस भाइ बहिनीलाई स्वर्गमा बास होस् र अबको दिनहरूमा चाहिँ यस्तो नहोस् भन्न चाहन्छु होइन। किनकि एउटा आमाले आफ्नो कोख गुमाउँदा लास्टै त्यो सबसे नराम्रो भनेको आफन्त खुवाउनु हो होइन। त्यही भएर अबको दिनहरूमा चाहिँ गाइज होइन, अब फेरि यो भोलि पर्सि हुनसक्छ होइन, त्यो एकदमै सचेत अब, किनकि अब यो भोलि र पर्सि अब होला, तर होइन हामीले यो अब यो सार्वजनिक कुराहरू हुन्छ नि, यस्तोहरूलाई चाहिँ अलिक ध्यान पुऱ्याउनुपर्छ, किनकि हामीलाई नै चाहिन्छ गाइज होइन त्यो कुराहरू। एकदम स्पिचलेस छु कि गाइज है यो कुरामा कि अब सोच्दै नसोचेको कुरा भयो नि त, हामी कसैले सोचेको थिएन नि त यस्तो साह्रो हुन्छ भनेर होइन। तर ठिक छ होइन, राम्रोको लागि भयो। अब होइन राष्ट्रपति पनि छैन गाइज, राजीनामा दियो, प्रधानमन्त्री राजीनामा दियो है, त्यो दिनै पर्थ्यो कि गाइज, त्यसको लागि नै हो नि त हामीले यो उ गरेको होइन। अब राम्रै भयो गाइज है। अनि जे होस् अब चाहिँ गाइज होइन एकदम सोचेर बुझेर अब हुन्छ नि, यति फ्रस्ट्रेट थियो गाइज, मै फ्रस्ट्रेट छु होइन। नेपाल गरे, नेपालको यहाँ गरे गरे सोझो हिसाबले त हुँदैन हुने टाइपको गाइज, सोझो हिसाबले त मरे नहुने कि, त्यस्तो जहाँको त्यहीँ जहाँको त्यही। अब होइन व्यवसाय गर्ने, अब त्यहाँ अब आन्दोलनमा युवाहरू मात्र थिएन कि, हामी व्यवसाय गर्ने मान्छेहरू पनि थियो कि त्यहाँ टन्नै थियो कि। अनि युवाहरू त झन् भन्नै परेन, यति फ्रस्ट्रेट छ नि गाइज, यति फ्रस्ट्रेट थियो नि बिचरा। अब 12 पढ्यो के गर्ने, जागिर गर्ने 5000को तलब होइन, त्यो पनि पाउन गाह्रो यहाँ। त्यस्तो छ गाइज हालत है देशको। अब केही गर्छु भने जेमा पनि अब सरकारी कर्मचारीमा सबै आफ्नो आफ्नो मान्छे, सबै आफन्त मात्र घुसाउँछ होइन, कसैको भतिज, कसैको भान्जा, कसैको भाइ, कसैको दाइ, त्यस्तो मात्र छ नि त हाम्रोमा। जे होस् आज हिजो आज यस्तो भयो है, राम्रोको लागि भयो होइन। अबको दिनहरूमा चाहिँ राम्रो होस् भन्न चाहन्छु र तपाईँहरू पनि एकदम सुरक्षित हुनुहोला। अब हाम्रो देशमा अब कानुन हुँदैन होइन, यो बेलामा यस्तो बेलामा चाहिँ कानुन हुँदैन नि त, त्यही भएर सबैजना सेफ भएर बस्नु होला। यदि बाहिर निस्किन्छ भने पनि एकदमै सेफ भएर गाइज है, कसैलाई नै हानिकारक नपुग्ने गरी चाहिँ हिँड्नु होला। त्यति नै भन्न चाहन्छु गाइज है। Bye bye.